धोबी खोलाको पुल र विष्णुवतीको पुल सफा गरेको मैले नै हो।
सबै सिङहरू र हड्डीहरू बटुलेर
ठोकेरै भन्छु, बटुलेर हो, मैले नै हो। ल, प्याक ट्याक, फ्रेङ्क ब्रदर, एप्पल, सुन्नुहोस् होइन, जारा, ऱ्याफ्लोरर, पोलो, गुचीले लैजान्थ्यो मेरो वेतन।
इन्टरनेसनल ब्रान्डहरू।
इन्टरनेसनल ब्रान्डको मान्छेले लैजान्थ्यो। यो फ्याक्ट्री भनेको विश्वमा नाउँ चलेको फ्याक्ट्री हो। Button queen of the Nepal भनेर अमेरिकाले भन्थ्यो होइन, बटन बक्सले button queen of the Nepal पनि भन्यो होइन, button lady of the Nepal पनि भनेका छन्। त्यो मुद्दा लाग्दा लाग्दै फेरि चार वर्ष फेरि माओवादी आयो, माओवादी आएर टाला लगाइदियो, 72जना वाइसल भयो। कुरै नगर, यसको धेरै कुरो छ बाबा।
राजनीतिक कुरा नगरौँ।
हार्ड सिङलाई चाहिँ अहिले हामीले नेपालकै हार्ड सिङ हामीले प्रिजर्भ गरेर राख्नु सक्यो भने अहिले हाइली जिलेटको लागि जान्छ।
सरकारका कुनै पनि सम्बन्धित निकायबाट यो कार्यक्रमलाई हेरिरहनु भएको छ भने हामीलाई एकदमै दुःख लागेको छ। आज यो हाम्रो नेपाल प्राइड टिभी जुन च्यानल छ, हामीले वास्तवमै प्राइड एउटा चाहिँ प्राउड फिल गर्न नसकेको महसुस मलाई यहाँनिर भइरहेको छ। आदरणीय दर्शकवृन्द नमस्ते। यति बेला तपाईँ नेपाल प्राइड टिभी हेरिरहनु भएको छ र तपाईँको साथमा उपस्थित भएको छु म कृष्ण बुढाथोकी। विभिन्न पेसा व्यवसायमा सक्रिय रहँदै आउनुभएका व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा यति बेला म काठमाडौँको नारायण गोपाल चोकमा छु। आज म तपाईँलाई विक्रमसम्म 2043 सालमा स्थापना भएको यो टाँक बनाउने उद्योगका विषयमा जानकारी गराउन गइरहेको छु, जुन आज आएर धराशायी हुने अवस्थामा पुगेको छ। कुनै जमानामा 500 भन्दा बढी नेपालीहरूलाई रोजगारी दिन सफल यो उद्योग आज लगभग लगभग यदि कसैको साथ र सहयोग रहेन भने बन्द हुन सक्ने अवस्थामा पनि पुगेको छ। र हामीले तपाईँलाई यो उद्योगको सञ्चालिकाको बारेमा परिचय दिनुपर्दा योभन्दा अगाडि पनि हामीले यहाँलाई जानकारी गराइसकेका छौँ। विश्वकै पहिलो अटो रिक्सा चालक अथवा चालिका लक्ष्मी शर्मा, जसलाई हामीले अघिल्लो कार्यक्रममा तपाईँलाई देखाइसकेका छौँ र आजको यो कार्यक्रमको दोस्रो श्रृङ्खलामा पनि उहाँ नै हाम्रो पाहुना हुनुहुन्छ र उहाँको यो उद्योगका विषयमा हामी तपाईँलाई जानकारी गराउनेछौँ। टाँकहरू कसरी बनाइन्छन्, यसको बजार व्यवस्थापन कसरी गरिरहनु भएको थियो र आज कस्तो अवस्थामा उहाँ चाहिँ यसलाई रन गराइरहनु भएको छ र बीचबीचमा आएका यसका विभिन्न आयामहरूका विषयमा पनि म उहाँसँग जानकारी लिनेछु। दिदी नमस्ते, यहाँलाई कार्यक्रमको यो दोस्रो श्रृङ्खलामा फेरि पनि धेरै धेरै स्वागत छ।
नमस्ते बाबा, नमस्ते। हजुर हजुर, thank you, thank you बुढाथोकीजी, I am very happy.
तपाईँलाई पहिलो कार्यक्रममा हामीले विश्वकै पहिलो टेम्पो चालिकाको रूपमा चिनाउने एउटा अवसर प्राप्त गऱ्यौँ।
हजुर, हो हो हो, thank you बाबा।
त्यो अवसर हामीलाई दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर,
र आज चाहिँ हामी तपाईँले उत्पादन गरिरहनुभएका यी टाँकहरू, विशेष गरेर राँगाको सिङ हड्डीबाट चाहिँ यहाँले टाँकहरू बनाइरहनु भएको छ र देश विदेशमा यहाँले चाहिँ अब पठाइरहनु भएको छ होइन।
बडा बना, हो हो, हजुर हो,
यो 2043 सालमा स्थापना भयो भनेर यहाँले मलाई जानकारी गराउनु भएको छ।
हजुर हो, रजिस्टरै मेरो त्यही हो नि।
टेम्पो चालिकाको क्षेत्रमा हुँदाहुँदै यो क्षेत्रमा तपाईँ कसरी आइपुग्नु भयो?
अब यस्तो भयो, मैले अघि पनि भने कि अब मेरो छोरीहरू बढ्दै गयो, टेम्पो चालिकाको छोरी भन्नुलाई उहाँहरूलाई अलिक हिचकिचाएको हुनाले अब के गर्ने त भन्दाखेरि मैले यो 1979मा मैले यो उद्योग अब्जर्भेसन कोर्समा मैले चाहिँ एउटा एनजिओले मलाई अल इन्डिया टुर लाँदाखेरि अब जहाँ गए पनि यस्तो जाबो सामान त हामी नेपालमा बनाउन सकिहाल्छ नि, यस्तो जाबो सामान भन्दै भन्दै गर्दा गर्दा अल इन्डिया टुरमा जस्तो सुन चाँदी हिरा मोती काठ आइभोरी, त्यो बेला त आइभोरीको चलन थियो, हस्ते हाडको चलन, हस्ते हाडको सबै इन्डस्ट्री छालादेखिको लिएर चाहिँ मैले शान्तिनिकेतनमा स्टडी गरेँ। छाला हरेक कुरा अहिले पनि चौरङ्गीमा त्यो छालाको ब्यागहरू बेच्छ यस्तो सानो सानो। र अनि त्यो गर्दाखेरि यस्तो जाबो त सकिहाल्छ नि भन्ने जुन कन्सेप्टलाई टेम्पो छोडेर अनि मैले यो व्यवसाय गरेको। अब के गर्ने त, अब बिजनेस भन्ने कुरो एउटा पानी हो, पानी भन्ने कुरो जता लगे पनि भइहाल्छ नि भनेर अनि हाम्रो उद्देश्यमा पनि हाम्रो कन्स्टिट्युसन भन्छ नि, जस्तो हाम्रो जुन रजिस्टर गरिदिएको उद्देश्यमा चाहिँ झारपात जे छ नेपालको र मटेरियलहरूले बनाउने भनेर मैले रजिस्टर गर्दा थियो। त्यसले गर्दाखेरि गुड अपर्च्युनिटी के भयो भने पहिला पनि टेम्पो बिग्रिँदाखेरि सट्ट त्यो गोपीकृष्ण हल त अहिले भर्खर बनेको, त्यहाँ चाहिँ हाड र सिङ फ्याँकिरहन्थ्यो। अनि त्यो कन्सेप्टमा त्यो टेम्पो चलाउने बेला देखेको कन्सेप्ट चाहिँ मैले खोजी गरेको, खोजी गर्दाखेरि यसको ग्रेट सक्सेस भयो। त्यो अब मैले चाहिँ अहिले ठोकेर के भने धोबी खोलाको पुल र विष्णुवतीको पुल सफा गरेको मैले नै हो, ठोकेरै भन्छु, बटुलेर हो, मैले नै हो।
सबै सिङहरू र हड्डीहरू बटुलेर।
ल के त ठोकेरै भने त्यो बेलामा जमानामा आँखी झ्यालबाट पनि दिनुभएको थियो। त्यसले गर्दाखेरि हाड र सिङलाई टाका टुक्का पाका पुक्का गरेर एउटा बसिलो ससिलो ल्याएर गरियो। र अनि एउटा माइला भन्ने थियो एउटा, हिज अनटचेबल हो। अनि ए माइला जाने त्यहाँ हाड र सिङ एक एकवटा दिन्छु, एउटाको 1 रुपियाँ दिन्छु बाबु, मैले जान भने 1 रुपियाँ दिन्छु भने जोडियाले त 100वटा लिएर आएछ।
हजुर हजुर हजुर।
गनाएर माथि घरमा, अहिले यो त घर नयाँ हो, माथि घरमा गनाएर मेरो आमाले कराउनु भएर ए तैँले बसान घाटै बनाइस् भन्यो भने यसको त विषयमा त यहाँले एउटा अफिसरमा 15 मिनटमा भन्दा पनि यसको उथल पुथल धेरै छ, धेरै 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 उथल पुथल भयो। आऊ आऊ उथल पुथल धेरै भयो बाबा। अनि यो बिजनेसमा पनि कस्तो हुन्छ भने अब समरीमा भन्दाखेरि जातीय हिसाब हुँदो रहेछ होइन। अब बिजनेस भन्दा यहाँहरूले मात्र गर्ने हो नि, कहाँ शर्माले गर्ने हो र कहाँ यस्तो मङ्गोलियनले गर्ने हो र भन्ने पनि भयो। यसमा धेरै कुराहरू भयो र जति च्यानल नभएको कारणले गर्दाखेरि मैले धेरै उ भएँ। अब भाउको विषयमा पनि के हो भने अब मिडिएटरले चाहिँ किन्ने र मैले चाहिँ 200 रुपियाँ दामको एउटा ह्यान्डी एउटा सियोदानीको गरेँ भने उहाँले 500मा बेच्ने। अब त्यो चाहिँ डेनमार्कबाट चाहिँ मलाई एउटा होइन नर्वेबाट चाहिँ ऊ आएको मोटन भन्ने आएको थियो, Lakshmi you're goods is very expensive पनि भन्ने भयो। कचौराहरूमा हरेकमा के भने बिचौलेले चाहिँ धेरै पैसा खाने भयो कि। अहिले पनि यो युएनडिपीमा सारा संसारमा यही कुरा छ, बिचौली बिचौली बिचौली। अब फेरि हामी नभए बिचौली पनि बाँच्न सक्दैनौँ होइन। अनि मैले चाहिँ बिचौलीलाई फ्याँकेँ, एक्सपोर्ट आफैले गरेँ र लकी धेरै ठुलो उथल पुथलबाट चाहिँ हाइली सक्सेस पनि भएँ म। तर मेरो सपना के थियो भने ह्यान्डिक्याप इन्स्टिट्युट खोल्ने भने करिकलम बनाइसकेको छ, करिकलम बनिसकेर किताब बनिसकेको थियो। अब ल्याएर यो ठुलो घरमा इन्स्टिट्युट खोल्ने भनेर रेडी मात्रै। अब दुईवटा चिज थियो त्यहाँ, अघि पनि तपाईँले कुरा गर्नुभयो के गर्नुहुन्छ म्युजियम भन्नुभएको जस्तै। अब त्यो करिकलममा के छ भने हामीले त्यो करिकलमको मा काम सिकायो भने पैसा लिएर गर्ने कि पैसा दिएर गर्ने, दुई चिज हुन्छ, दिएर कि लिएर भन्दाखेरि मेरो चाहिँ के थियो, यो लक्ष्मी हुड्का उद्योगलाई 4000 जनाभन्दा बढी मान्छेलाई मैले आफ्नो समय अनुसारको आफ्नो आम्दानी अनुसारको मैले चाहिँ तलब भत्ता दिएर काम सिकाएको हो। अहिले पनि तपाईँले हेर्नु सक्नुहुन्छ, मैले झुटा कुरा गरेको छैन। अहिले पनि त्यो माथिको विकल्पभरि फाइल छ मेरो। भनेदेखि अब त्यो बेलामा करिकलम हेरेर लिने कि दिने भन्नेमा चाहिँ लिने हो भने 5 लाख रुपियाँ दाम सिटिबिटीमा राख्नुपर्ने, नलिने हो भनेदेखि चाहिँ फ्री भनेर कुरा गर्दा गर्दै किताब पनि बन्यो, राजनीतिकरण पनि भयो ट्याप्पै।
राजनीतिकरण कसरी भयो यहाँको व्यवसायमा?
अब यस्तो भयो राजनीतिकरण हुने यहाँ कस्तो रहेछ भने नेपालको अब हामीले बिजनेस सुरु गर्नुभन्दा बाबा हामीले राजनीतिक भनेर हामीले पढेनौँ, राजनीतिकमा यस्तो हुन्छ, राजनीतिले यो जस्तो गर्छ भने हामीले पढेनौँ। हाम्रो भनाइ के भने लगानी गर्यो होइन, फाइदा लियो, तलब खुवायो, हामी पनि खायो, उसलाई पनि खुवायो भन्ने कुरा, यो सरल कुराको कुरा आयो। अब फाइदा भयो, ट्याक्स तिर्यौँ, गभर्मेन्टलाई पनि ट्याक्स तिर्यौँ, कामदारलाई काम दियो, मैले फाइदा खायो र भएको पैसा एक पैसा बाँकी भयो भने त्यो चाहिँ सोसल वर्क गर्ने। के छ भने मेरो कम्पनी अहिले पनि global compact of the Nepal, global compact of the युएसएमा register छ होइन। रजिस्टर हुँदाखेरि के भइदियो भने त्यसमा चाहिँ त्यो कुपी आनन्दले गरेको एउटा समरी इन्डस्ट्रीलाइजको विश्वको इन्डस्ट्रीको मालिकलाई समाउने एउटा कानुन बनाएको छ। मैले नखाएर पनि मैले सोसल वर्क गरेँ, नखाएर पनि मैले तालिम भत्ता दिएँ, नखाएर मैले आफू बन्दगी राखेर पनि मैले चाहिँ कामदारहरूलाई मैले मद्दत गरेँ। तर त्यो हुँदा हुँदै पनि नदेखेर 37 एकजना भगवती थापा भन्ने यहाँभित्र पसेको, उहाँलाई नोकरी चाहिएको किन उसको लोग्ने कन्ट्र्याक्टर रे, उसको लोग्ने जेल गएको रे, 4वटा बच्चा छ भने यहाँभित्र घुसायो। आएपछि ऊ त ट्रेड युनियन रहेछ, मलाई थाहा थिएन। ट्रेड युनियन भन्ने कुरा पहिला पहिला यता एक दुईवटा कन्फरेन्समा जाँदा सुनिन्थ्यो, तर मलाई नै लागु हुन्छ भने मलाई के थाहा थियो र होइन। अहिले हाँस्छु म, तर त्यो बखतमा हाँसो थिएन मलाई। अनि त्यसो भइसकेपछि अनि त्यहाँबाट गएर 37 जना काम सिक्दा सिक्दा यो घरको रङ लाउँदाखेरि आएको नवराज खड्का अध्यक्ष बनेको रे, भगवती थापा सचिव बनेको रे। अनि अरू अरू लाराङ लुरुङ चाहिँ भर्खर भर्खर काम सिकेका कर्मचारी उनीहरू मिलेछ।
कर्मचारी मिल्नुभयो।
कर्मचारी भनेर भने उनीहरू ट्रेनिङ गर्दै थिए के कर्म। हाम्रो प्रोभिजन फन्ड पनि छ, चारवटा क्याटेगोरी छ, दक्ष कालीगर, उच्च दक्ष, यिनीहरू दुईजनाको प्रोभिजन फन्ड होइन। त्यहाँबाट गएर समय दक्ष भनेको भर्खर काम सिकेर अलिकति माथि आएको, त्यहाँबाट भर्खर आएको, भर्खर यहाँ टेकेको हुन्छ नि। चार क्याटेगोरीमा जुन चाहिँ सेकेन्ड क्याटेगोरीको मान्छेले चाहिँ अनि मुद्दा गर्नु गएपछि अनि ट्रेड युनियनमा गएर, अनि उहाँ ट्रेड युनियन त महिला हुनुहुन्थ्यो, ट्रेड युनियनको अध्यक्ष बोल्दाखेरि अब समाउला भने डर, गोली खाला भने डर होइन। अनि उहाँ आउनु भएर ल लक्ष्मीजी तपाईँले यस्तो यस्तो गलत गर्नुभयो। मैले भने गलत मैले के गरेँ, मलाई केही चाहिएन, उहाँहरू मेरो दक्ष कालीगर हो भनेदेखि होइन तपाईँले आएर काम गरेको हेर्नु, त्यहाँबाट गएर उहाँ दक्ष कालीगर कहाँ काम सिकेर आएर म कहाँ काम गरेको यति मलाई प्रुफ दियो भनेर प्रुफ नदिकन मलाई 81 मुद्दामा लगाइहाल्यो नि। अनि त ए 14 वर्ष पुरा पुगेर 15 लागेपछि अनि मेरो आमाले के भने यो दुष्टहरूले जति मागेको छ दे, घरखेती बेच।
तपाईँ 15 वर्ष मुद्दा झेल्नुभयो। तपाईँले माग के थियो उहाँहरूको?
उहाँको माग पछि लास्टमा आएर 37 जनाको 2-2 लाख होइन क्षतिपूर्त होइन, तलब पनि पाएको सबै उनीहरू चाहिँ हामी यो लक्ष्मी उद्योगको कामदार हुँ भनेर अब कामदार भनेर नियुक्ति पत्र थिएन उनीहरूसँग।
के तलब पाइएन भनेर उजुरी हाल्नु भएको कि अथवा के भनेर चाहिँ? ए ओके,
नियुक्ति पत्र नभएपछि मैले यिनीहरू काम सिक्दै गरेको मान्छे हो भन्दाखेरि ततर्म हुँदा नि अनि सुप्रिम कोर्टसम्म पुग्यो। सुप्रिम कोर्टसम्म पुग्दाखेरि 15 के अरे यो 7 करोड ऋण, अब पेनल्टी चार्ज भयो, फ्याक्ट्री बन्द गरिदियो
ठिक छ। त्यो त्यति बेला चाहिँ फ्याक्ट्री चलाउने कि कर्मचारीको चाहिँ समस्या सल्टाउनलाई कोर्टतिर जाने भन्ने भयो नि त।
भयो भने अनि 90 अन्त अनि त्यहाँ त्यो धराइसी बनेन, हिम्मतले फेरि चलाएँ।
अनि उद्योग धराशयी बनिहाल्यो।
हिम्मतले चलाउँदाखेरि अनि आमाले भन्नुभयो अब म पनि मर्ने बेला भयो, यिनीहरूले जे जे चाहिन्छ दे, तेरो सम्पत्ति छ बेच भनेर। अनि यो ठुलो यो इन्स्टिट्युटको घर बेचेँ मैले, बेचेर उनीहरूलाई मैले 1 करोड चान्चुन दिएँ। अनि त्यहाँबाट 7 करोड मैले ऋण तिरेँ, टाकाटुक गरेर अनि आजाद भएर अनि म बसेको। अनि बसेर त्यो होइन नि फेरि त्यो मुद्दा लाग्दा लाग्दै फेरि 4 वर्ष फेरि माओवादी आयो, माओवादी आएर टाला लगाइदियो, 72 जना वाइसेल भयो। कुरै नगर, यसको धेरै कुरो छ बाबा।
राजनीतिक कुरा नगरौँ। जे होस् तपाईँ एउटा महिला उद्यमीको रूपमा उदाउँदै हुनुहुन्थ्यो, तपाईँलाई बिचमा कर्मचारीका एउटा युनियन बनाएर सङ्गठन बनाएर चाहिँ मुद्दा हाल्ने काम पनि भयो।
उद्याउँदै थिएँ, अहिले पनि उद्याइरहेको छु नि। कुरै नगरौँ, कुरै नगरौँ, कुरै नगरौँ। त्यहाँबाट गएर यो दुईवटा मुद्दाले गर्दाखेरि मलाई बर्बाद भयो, बर्बाद भयो, बर्बाद भएपछि अब मेरो विश्वासको पात्र लुट्यो। विश्वमा के हुन्छ भने तपाईँले यो कोटमा मेरो 4वटा बटन लाउनु भएको छ भने यो कोटलाई बटन मसँग किन्नुहुन्छ भने यो कोट बाहिर बजारमा आएन भने उनीहरूको बिजनेस खत्तम हुन्छ। टाँकले गर्दाखेरि उनीहरूको उनै हुन्छ। मेरो प्याकट्याक होइन, प्याकट्याक, फ्रेङ्क ब्रदर, एप्पल सुन्नुहोस् होइन, जारा, ऱ्याफ्लोरर, पोलो, गुचीले लैजान्थ्यो मेरो बटन।
इन्टरनेसनल ब्रान्डहरू।
इन्टरनेसनल ब्रान्डको मान्छेले लैजान्थ्यो। मेरो इन्टरनेसनल न्युजबाट मेरो अर्डर आउँथ्यो। कनक भुट्के भनेर यता ठुलो ब्रान्डको उहाँ जर्मनको थियो। भनेपछि आज हेर्नुहोस्, त्यहाँ हेर्नुहोस्, सामान हेर्नुहोस् त। अब अल्फाका कम्पनीले नर्वेबाट अल्फाका कम्पनीको त्यो ब्रोच अघि तपाईँलाई मैले देखाएँ यस्तो ब्रोच, त्यो मलाई 10,000 पिसको अर्डर थियो। यस्तै पाटापुट्ट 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 गर्दा नि मेरो जम्मा टोटल मेरो कति थियो भन्दाखेरि $255,060 मेरो अर्डर थियो तिनवटा कम्पनीको। $255,060 मेरो अहिले पनि लेखेर राखेको छु मैले। दिनु नसकेपछि सबै क्यान्सल गरिदियो।
त्यसपछि आफ्नो पार्टीहरू घट्दै गए।
घटी नै हाल्यो नि, सिद्धियो नि, घट्यो नि। मेरो लागि उनीहरूको बिजनेस त बन्द गर्नु सक्दैन। अनि लाक्सो कम्पनी भन्ने चाहिँ यहाँ इन्टरनेसनलमा उहाँ ब्याङ्ककमा गएर मैले एमओ साइन गरेको थिएँ। उनीहरूको डिजाइन मैले गर्ने, मेरो डिजाइन उनीहरूले गर्नु पाउने, एमओ साइन गरेर हामीले आएको। अब त्यो सबै कम्पनी ल्याक्सो कम्पनीमा गयो।
अब हामीले छोटकरीमा के बुझ्नु पर्यो भने तपाईँ एउटा इस्ट्याब्लिस हुँदै गरेको एउटा बिजनेस वुमन हुनुहुन्थ्यो।
कुरो बुझ्नु भएन,
तपाईँको यो संस्था पनि राम्रै रन भइराखेको थियो। बिचमा विभिन्न समस्याहरूका कारणले गर्दाखेरि आजको दिनसम्म आइपुग्दाखेरि यो जीर्ण अवस्थामा पुगेको छ।
आज झिनो भयो।
अब तपाईँलाई सरकारले अथवा यस क्षेत्रसँग सम्बन्ध राख्ने जति पनि निकायहरू छन् उहाँहरूले केही आर्थिक सहयोग गर्नुभयो अथवा विभिन्न तरिकाले सहयोग गर्नुभयो भने यसलाई फेरि रन गराउन सकिन्छ।
सकिन्छ। अहिले ऊ मिसिनहरू छ, अब बन्द हुनु, अब डलर कमाएको हो, उहाँहरूले सबै थाहा छ।
यदि भएन भने अब बन्द हुन पनि सक्छ।
येलो पेज हेर्न लाग्यो भने करोडौँ डलर कमाएको हो, ट्याक्स तिरेकै हो होइन। अब अहिले चाहिँ जीर्णमा गएर ट्याक्स क्लियरेन्स चाहिँ गरिराखेको छु मैले होइन, ट्याक्स क्लियरेन्स गरिरहेको छु। अब यो सब्सटिट्युट मैले सरकारलाई माग्ने भने सब्सटिट्युट यसपाला पनि खोइ एउटा कम्पनीले चाहिँ लक्ष्मी शर्मा पहिलो टेम्पो ड्राइभर उद्योगपति भनेर सरकारमा हालेर अहिले पनि चिप्लाइदियो। अहिले पनि सरकारले एउटा केही पनि दिएन, प्रमाणपत्र एउटा पनि दिएन।
तपाईँलाई अब के चाहिँ दिए हुन्थ्यो, कसले के सहयोग गरे हुन्थ्यो?
अब मलाई चाहिँ सब्सटिट्युट भनेको चाहिँ के भने अब अहिले पनि 4 करोड ऋणै छ, जग्गा बेच्दै तलब खुवाए पनि अझै सकेन मैले। अब 21 कहाँ 4 महिनाको राखौँ न, 4 महिनाको 7 लाखको दरले कति भयो?
21-22 लाख ब्याजै पुगिसकेको छ भन्नुभएको छ होइन, 28 लाख,
28 लाख त ब्याजै भइसक्यो नि।
4 करोड सामा छँदैछ।
ब्याज र प्रिन्सिपल घट्दै जाने। अब मैले माग्ने भने सरकारलाई सब्सटिट्युट के माग्ने भने यो फ्याक्ट्री भनेको विश्वमा नाउँ चलेको फ्याक्ट्री हो, button queen of the Nepal भनेर अमेरिकाले भन्थ्यो होइन, बटन बक्सले button queen of the Nepal पनि भन्यो होइन, button lady of the Nepal पनि भनेका छन्। मेरा किताबमा मलाई अहिले सब्सटिट्युट भने एउटै यो इन्स्टिट्युट मैले खडा गर्न नसक्ने त्यो करिकलमलाई राखौँ र इन्स्टिट्युट खडा गर्न नै अहिले म्युजियमको रूपमा चाहिँ यो बटन म्युजियम भन्नुको लागि बटन म्युजियमलाई 7000 डिजाइन पनि बढी मेरो बटन छ, त्यसलाई चाहिँ डिस्प्ले गर्नुको लागि मलाई भोलिन्टियर र सब्सटिट्युट पैसा अलिकति मलाई सरकारले दियो भने यो फ्याक्ट्री बाँच्थ्यो। पहिलो नेपालको पहिलो बटन फ्याक्ट्री नेपालको। हाड र सिङको चाहिँ विश्वमा त म भन्दिनँ, 100 वर्ष पहिला हाड र सिङको काम युरोपमा पनि गर्थ्यो होइन, इन्डियामा चाहिँ गरेको थिएन। हाड र सिङको चाहिँ विश्वमा 100 वर्ष पहिला पुरानो फ्याक्ट्रीलाई मैले गराएर नेपालमा पहिलो हाड र सिङबाट बनाएको फ्याक्ट्री हो यो।
अहिले अब यहाँका यी मेसिनहरू पनि धेरै अब थन्किएर बसेका छन्, भित्ताभरि तपाईँले देखाउनु भएको छ एउटा म्युजियमको रूपमा राख्ने भनेर होइन।
ए थुप्रै छ नि। हो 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 हो।
कति करोड जति चाहिँ लस भयो यो मेसिनहरूले गर्दाखेरि,
अब कति करोडले भन्दाखेरि मिसिनहरू मात्रै मेरो हेर्नु ल्यायो भने अहिले मेरो कमसेकम पनि 1 करोड 75 लाखको त मेरो मिसिनै छ। मिसिन चल्ने सबै चल्ने हो, चल्दा चल्दै आएर ड्याममा बन्द गरेको होइन त।
चल्ने नचल्ने गरेर अब अहिले चल्दैनन् होला,
अब अहिले त राखी छोडेपछि त्यो फलामे काम हो, चलाउन सक्छ, अहिले पनि चलाउन सकिन्छ, तेल सेल हालेर ग्रिस स्रिस हाल्यो भने अहिले पनि सबै मिसिन चल्छ, त्यो माथिको मिसिनहरू सबै चल्छ।
बिग्रियो। अहिलेको अवस्था चाहिँ के छ? केही कामदारहरूले यहाँ आएर काम गरेर यहाँलाई केही हेल्पहरू गरिरहनु भएको छ, केही प्रोडक्सनहरू भइराखेको छ यति बेला?
होइन, हेल्प होइन। अब जुन पहिलाकै कामदारहरूको जस्तो अब हामीले चाहिँ के गर्यौँ भने अब यो प्रोभिजन फन्डको विषयमा हामीले सबै काट्यौँ, सबै सिद्धियो, अब काममा आओ तलब लिएर जाऊ भनेर कोही 26 वर्ष काम गर्ने छ, कोही 15 वर्ष, कोही 17 वर्ष, कोही 18 वर्ष काम गर्ने, यिनीहरू दक्ष कालीगरको रूपमा छ। तर मैले यिनीहरूलाई अहिले किन निकाल्न नसकेको भने यो कोभिड लाग्यो पनि जे भए पनि मैले किनभने अब अहिले चाहिँ जुन म्युजियमको लागि मैले अहिले दिप लक्ष्मी फाउन्डेसन भन्ने खोलेको छु, अनि एउटा म्युजियमको चाहिँ जहाँ पनि सोरुम हुन्छ, विश्वमै नै म्युजियमको एउटा सोरुम हुन्छ नि, त्यो म्युजियमको अन्तर्गतबाट मैले सोरुम राखेर नेपाल अधिराज्यभरि महिलाले बनाएको प्रडक्टलाई मैले चाहिँ त्यहाँ डिस्प्ले गर्ने होइन। मेरो पनि परारको साल गोर्खा म्युजियममा मेरो पनि सामान इन्ट्रोडक्सन भयो युकेमा होइन। अब उहाँहरूले पनि धाँधली गर्नुभयो, अन्त किन्नु भएको होला थैली र चुरा र चपस्टिक 3 चिज मैले इन्ट्रोडक्सन गरेर ल्याएको। अहिले त अर्डर पनि आएको छैन, त्यहाँ पनि त्यही त हो नि कुरो, जहाँ जाऊ आरो कर्कलोको घारो, जहाँ जाऊ उही हो। अब अरूलाई के बनाउनु दियो जस्तो लागेको छ मलाई। त्यसले गर्दाखेरि एउटा गोर्खा म्युजियममा इन्ट्रोडक्सन गराएको नाताले मैले पनि अब यहाँ चाहिँ एउटा दिप लक्ष्मी फाउन्डेसन गरेर म्युजियम बनाएर त्यो म्युजियमद्वाराबाट चाहिँ मैले सामान बेच्ने भन्ने चाहिँ अझै पनि एनर्जी
अहिले चाहिँ नि केही मात्रामा भए पनि टाँकहरू चाहिँ उत्पादन भइराखेका छन् होइन।
अलिअलि बिक्री भइरहेछ। एक दुई सय, एक दुई सय यहीँ वरिपरि मात्रै, अझै वरिपरि मात्रै।
कता जान्छन् यी? हाम्रै वरिपरि नै गइराखेको छ।
झन् कोभिडले त बन्दै गरे, अहिले भर्खर 1500को बेच्यो।
अनि अहिले यो सिङ हाडहरू चाहिँ नि कहाँबाट कलेक्सन गरिरहनु भएको छ?
अहिले यसो छ, अब यो सिङ र हाडको विषयमा तपाईँ 10 मिनटमा मेरो इन्टरभ्यू लिएर सक्दैन, यसमा पनि कम्प्लिकेटेड म्याटर।
बस्सालाहरूबाट?
देशै त सिद्धिसके, हाड सिङको त के कुरा भयो र। हाड सिङलाई चाहिँ अहिले हामीले नेपालकै हाड सिङ हामीले प्रिजर्भ गरेर राख्नु सक्यो भने अहिले हाइली जिलेटको लागि जान्छ। यो धेरै ठुलो कुरा छ, यसको विषय मैले किताब लेख्दैछु।
अहिले ल्याउन चाहिँ ल्याइरहनु भएको छ बधशालाहरूबाट अथवा विभिन्न,
बच्चालाबाट लिएर आउने, कहीँ त्यताबाट लिएर आउने, तर यसलाई प्रिजर्भ गर्नु पऱ्यो। अहिले इन्डिया जान्छ सबै, हाड सिङ खराखुरो गरेर इन्डिया जान्छ।
यो पनि राजनीतिकरण भएर, किनभने नेपालमा यस्तो राम्रो उद्योग हुँदाहुँदै पनि
राजनीतिकरण हो, बेच्यो र हुँदाहुँदै पनि हामीलाई नपाउने अहिले बाहिर जाने। त्यो कसैहरूले भित्र, सरी है त्यो चाहिँ फेरि मलाई होइन, अब उहाँहरूले बुचरहरूले पनि हामीलाई बेच्नलाई पनि डराउँछ, ए तपाईँलाई 4-5वटा के बेच्ने दिदी, ढक्क ढक्क यहाँ लिन आउँछ अनि उनीहरूले उहाँलाई जान्छ, चनौटा लान्छ, चनौटाबाट चाकाटुक्क गर्छ, पाकापुक गर्छ, अनि इन्डिया जान्छ, इन्डियाबाट फेरि काटकुट गर्छ, फेरि हामीलाई नै बेच्छ।
ठिक छ, ठिक छ हजुर। अब यो एकदमै यो
र अहिले त चाइनामा यो त धेरै ठुलो कुरो।
एकदमै दुःख लाग्दो कुरा सुनाउनु भयो हजुरले, किनभने नेपालबाटै गएका हड्डी सिङहरूबाट यहीँ बनेर आइराखेको छ।
फेरि हामीले अनि यो त मेरो अरे राम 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 कहाँ दिन्छ।
किनभने हाम्रो यहीँ यत्रो फ्याक्ट्री छ तपाईँसँग होइन, यति पुरानो।
अहिले जिलेट मात्र बनाउने अरबौँ डलरको चाहिँ हामीले जिलेट पठाउन सक्छौँ चिनी फ्याक्ट्रीमा। अहिले त्यो चिनी फ्याक्ट्रीमा जाने यही हड्डीको जिलेटको त हो नि होइन। अनि त कुखुराको दाना, कुकुरको दाना सब बनाउन सक्छ नि। अब के गर्ने, एक्लो महिला भएँ, एक लकडी क्या चले एक औरतका आइडिया मात्र भएर भएन, धन हुनु पऱ्यो। धन मात्र भएर भने राजनीतिक हुनुपर्ने रहेछ, धप्पा लाग्नुपर्ने, धप्पा राजनीतिक त धप्पा लागे मात्रै अनि त्यहाँबाट गोर्खा दक्षिण पाउ पाउँछ। अहिलेसम्म मैले पाएको छैन गोर्खा दक्षिण पाउ, न राजाको पालामा पाएँ न अहिले पाएँ। अहिले त नाउखै एकजना कम्पनीले टिपेर लगायो, त्यो हरायो मेरो, अब त्यो गयो सिधो, यही हो। त्यसले गर्दाखेरि अब यस्तो कुरा तपाईँले हाड र सिङको विषयमा कुरा गर्ने, काठको अब अहिले तपाईँले देखिहाल्नुभयो, हामीले चाहिँ एउटा आरुको बिहाबाट चाहिँ 4 रुपियाँ लिन्छौँ एउटा बटनको, तर राम्रो बिक्री भएको थियो होइन। आरुको बिहाबाट पनि आरुको बिहा फ्याँकेको चिज हो। त्यो झिग्राको बटनहरू त तपाईँले देख्नु भयो, त्यत्रो झिग्राको बटन 4 रुपियाँमा हामीले बेच्छौँ भनेदेखि यो अहिले अब डिमान्ड छ भएर बनाउन सक्नु पर्यो।
अब यो कार्यक्रम अहिले जति पनि दर्शकहरूले हेरिरहनु भएको छ र यदि सरकारका कुनै पनि सम्बन्धित निकायबाट यो कार्यक्रमलाई हेरिरहनु भएको छ भने हामीलाई एकदमै दुःख लागेको छ। आज यो हाम्रो नेपाल प्राइड टिभी जुन च्यानल छ, हामीले वास्तवमै प्राइड एउटा चाहिँ प्राउड फिल गर्न नसकेको महसुस मलाई यहाँनिर भइरहेको छ। हाम्रो देशमा यति ठुलो एउटा उद्योग जुन सञ्चालनमा थियो र अहिले विगतमा भएका राजनीतिक परिवर्तनहरू, युनियन बनाएर भएका अन्य राजनीतिका ती जालोहरूले गर्दाखेरि आज यो उद्योग बन्द हुने अवस्थामा पुगेको छ। हामी सरकारका सम्पूर्ण यस निकायलाई हेर्ने, यस क्षेत्रलाई हेर्ने सम्पूर्ण व्यक्तित्वहरू, सङ्घ संस्थाहरूलाई आग्रह गर्न चाहन्छौँ। लक्ष्मी शर्माज्यूले सञ्चालन गरिरहनु भएको यो बिग्रिसकेको भए तापनि अझै बामे सार्ने एउटा प्रयत्न गरिरहनु भएको छ। उहाँलाई सहयोग गर्नुहुनका लागि हामी भित्रदेखि नै अनुरोध गर्न चाहन्छौँ।
Thank you, thank you.
र दिदी, अन्त्यमा के भन्न चाहनुहुन्छ सरकारलाई अथवा हेर्ने दर्शकलाई?
अब सरकारलाई मैले त्यही भने हो, अब म मरे पनि मेरो उद्योग नमरोस् र मैले अब वर्ल्डमै नाउँ राखेको छु। मैले नेपाल र नेपालीलाई चिनाउने माध्यम गरेर आज मैले 40औँ वर्षसम्म चाहिँ नेपाल र नेपालीलाई चिनाएँ यो क्राफ्टको माध्यमबाट। अहिले पनि ठुलो मार्केट छ होइन, ठुलो मार्केट छ। अब त हिम्मत पनि हुनु पऱ्यो नि मलाई, अब उमेर पनि गयो, सब्सटिट्युट भइदियो भने अहिले अब नागरिकतामा 68 वर्ष भएँ।
अहिले 70 माथि।
अब रियल जन्म चाहिँ मेरो 2006 साल मङ्सिर 3 गते भएको हो। र अब त्यो नागरिकता पनि के के हो, अब के के भएर र अब अहिले चाहिँ मेरो चाहिँ आशा त्यही हो, अब म्युजियमबाट खोलेर क्राफ्ट म्युजियम यो पनि नेपालमा बनेको हो है भनेर मैले चिन्ह राखेर स्टुडेन्टहरूलाई चाहिँ देखाउन पाएँ भनेदेखि चाहिँ I think it will be grateful. र मलाई अरूभन्दा नि मलाई चित्त दुख्दो चाहिँ कुरा के भने मैले यत्रो जग्गा र घर बेचेर मैले ऋण तिरेँ, तर मैले ट्रेड युनियनलाई खुवाएको पैसा मात्रै पनि मैले उठाउन पाएँ भने म चाहिँ I'm very happy. किन ट्रेड युनियन माध्यमबाट कामदारहरूले खाएको 1 करोड चान्चुन, ल सिधै अहिले 1 करोड चान्चुन भयो भने त म त फेरि अर्को 25जना मान्छे लिएर आएर घरघोर गरेर त्यो फुटपाथमै बसेर बेच्थेँ। अब के गर्नु, यस्तै हो। त्यसले गर्दा thank you very much. अब लक्ष्मी दिदीलाई नचिनेको त कमी मात्रैले होला, तर आज यहाँ कृष्ण बुढाथोकीज्यू र धेरै धेरै धन्यवाद। र अरूभन्दा पनि म जस्तो अरू पनि पीडित थुप्रो छन् र उहाँहरूलाई पनि इन्करेज गराएर सरकारलाई चाहिँ आँखा यस्तो अलिकति देखाए। यसपाला पनि अलिकति आश त गरेको थियो, एकजनाले मेरो फर्म भरिदिएको थियो उद्योगमा, उद्योगबाट चाहिँ भरिदिएको थियो, त्यो पनि अब सबैले प्राइज पाइसकेछ, मैले त पाइनँ।
हस्, धन्यवाद दिदी।
यस्तै हो। Thank you.